जय मसीह। हाम्रो युट्युब च्यानल केशव आचार्य सब्सक्राइब गर्नुहोला, साथै छेउमा भएको बेल आइकन थिच्नुहोस् ताकि हामीबाटको आशिषित भिडियो नछुटोस्। God bless you.
ल, आजको हाम्रो शीर्षक के छ भने हामी नयाँ सृष्टिको रहस्यको बारेमा हेर्नेछौँ। सबैले भन्नु, नयाँ सृष्टिको रहस्य। आमेन। त्योभन्दा पहिला अलिकति घोषणा गरौँ। सबैले मसँग भन्नुहोस् एकचोटि फेरि, ममा अब बोझ छैन, किनभने येशूले बोझ लैसक्नुभयो। ममा अब बन्धन छैन, श्राप छैन, चिन्ता पनि छैन। म केही कुरामा चिन्तित हुँदिनँ, किनभने येशूले मेरो वास्ता गर्नुहुन्छ, येशूले मलाई सम्हाल्नुहुन्छ। म किन चिन्ता गर्ने? मेरो स्वर्गीय पिता हुँदा हुँदै उहाँले मेरो अङ्ग प्रत्यङ्ग बनाउनु भएको हो। म बलियो छु। अब म कुनै अशुभ समाचारसँग डराउँदिनँ। म खजुरको बोट जस्तै ल ल हुनेछु, खोलाको किनारमा रोपेको बोट जस्तो हुनेछु। मेरो जवानी चिल्को जस्तै नयाँ हुनेछ। मेरा छोराछोरीहरू बुद्धिमान हुनेछन्। मेरो घरमा भोजन रहनेछ, धन रहनेछ। म आशिषको मूल हुनेछु। मेरा हात सधैँ खुल्ला रहनेछन्। म दानी हुनेछु, म शिर हुनेछु, म टुप्पो हुनेछु। म आशिष लिन्छु तर ऋण लिँदिनँ, बरु धेरै जातिलाई ऋण दिन्छु। यो पृथ्वी मेरो घर होइन, यो पृथ्वीका फोहोरी रोगले मलाई छुन मिल्दैन। म पवित्र आत्माको मन्दिर हुँ, म पवित्र छु। येशूको रगतले धोइएर म नयाँ सृष्टि हुँ येशूको नाउँमा। आमेन। अनि यस्तो किसिमको घोषणा भइराख्नुपर्छ, दिमागलाई ताजा बनाइराख्नुपर्छ। जस्तै यहाँनिर हामीले फुल लगायौँ अनि ती फुलहरू सुक्न थालेको थियो। मैले भने ल है फुल सुक्न थाल्यो, पानी हाल्न पर्यो। त्यसपछि एक दुईजनाले पानी आएको आए, दिनदिनै पानी हाल्न थाले। त्यसपछि फुलहरू हरियो भयो। अनि हाम्रो जीवन सुकेको जीवन, रोगी अशान्ति जीवनमा परमेश्वरको वचन, ताजा वचन जब हाल्छौँ, उहाँको उपस्थितिमा हामी ताजा हुन्छौँ। येशूले हामीलाई ताजा बनाउनुहुन्छ, आनन्दले गदगद गर्नुहुन्छ, भर्नुहुन्छ। आमेन। बाइबलमा आज धेरैजनाले नयाँ सृष्टिको रहस्य बुझेका छैनन्। आज हामी नयाँ सृष्टिको रहस्य बुझ्नेछौँ। सबैले एकचोटि फेरि भन्नुहोस्, नयाँ सृष्टिको रहस्य। अब तपाईँले दुईटा पद हामी सर पढौँ, त्यसपछि हामी अझै व्याख्यामा जानेछौँ। पहिलो दोस्रो कोरिन्थी 5:17 र पहिलो पत्रुस 1:23। एकजनाले पढ्न सक्नुहुन्छ दोस्रो कोरिन्थी 5:17, अर्कोले पढ्नुहोस् पहिलो पत्रुस 1:23।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ नयाँ सृष्टि हो।
हजुर,
पुरानो बिति गएको छ, हेर, नयाँ आएको छ।
आमेन। अर्को पनि पढ्नुहोस् कसैले, पहिलो पत्रुस 1 अध्यायको 23 पद। कोही छ साहसी मजाले पढ्ने?
परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ।
आमेन। सबैले भन्नुहोस् आमेन। म फेरि पढ्छु यहाँ दुइटै पद। यसकारण कोही ख्रीष्टभित्र भन्छ है इङ्ग्लिसमा, यसकारण कोही ख्रीष्टभित्र छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर सबै कुरा नयाँ आएको छ। त्यो खास ओरिजिनलमा सबै कुरा नयाँ आएको छ भन्ने, यहाँ त खास नयाँ मात्रै भन्छ। अनि यहाँ भन्छ पहिलो पत्रुस 1:23 परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन, नाश भएर जाने होइन, तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। आमेन। सबैले भन्नुहोस्, म नयाँ गरी जन्मेको छु, अविनाशी जीवित वचनद्वारा म नयाँ गरी जन्मे र नयाँ सृष्टि भएँ।
अब पुरानो सबै बिति गएको छ भन्छ। अब हेर्नुहोस् है, अब यहाँनिर हेऱ्यौँ भने मैले बिहान विभिन्न बाइबलहरू खोल्ताल्दै थिएँ। एउटा बाइबलले के भन्दो रहेछ भने पुरानो बिर्सिएको छ अनि हेर सबै नयाँ आएको छ। पुराना कुरा अब परमेश्वरले बिर्सिसक्नुभयो। जब एउटा बच्चा नयाँ जन्मिन्छ त्यो बच्चाको पास हुँदैन। जब बच्चा जन्मिँदा बित्तिकै तिमी यहाँभन्दा पहिला कस्तो थियो, तिमी कुखेर डाँको थियो कि चोर्यौ कि हत्या गरेको भन्न मिल्दैन, ऊ त नयाँ गरी जन्मेको मान्छे हो, उसमा निर्दोषपन हुन्छ। त्यसै गरी हामी स्वर्गको राज्यको लागि परमेश्वरको वचनद्वारा नयाँ गरी जन्मेका मानिसहरू हौँ। क्रिस्चियनहरू हामी धर्म परिवर्तन गरेका मान्छे होइनौँ, नयाँ गरी जन्मेका मान्छे हौँ। यदि तपाईँ नयाँ गरी जन्मिनु भएको छैन भने स्वर्गको राज्यमा पस्न सक्नुहुन्न। यूहन्ना 3:3 त्यही भन्छ, यदि कोही नयाँ गरी जन्मेन भने स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन। अब सुन्नुहोस् यहाँनिर, अनि एउटा अर्को अनुवादले के भन्छ भने पुरानो गायब भएको छ अथवा हराएको छ र सबै नयाँ आएको छ। जस्तै तपाईँले ग्रहण एक महिना अगाडि गर्नुभयो, बप्तिस्मा लिनुभयो भने तपाईँको पुरानो हराएको छ, पुरानो बितेको छ अनि पुरानो गायब भइसक्यो। अब जे छ अब ताजा सुरुवात छ। यहाँनिर मेसेज बाइबलले के भन्छ, यदि कोही ख्रिस्टसँग कलमी बाँधिएको छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुरानो शारीरिक र आत्मिक अवस्था के हुन्छ, बिति जान्छ, सबै नयाँ ताजा सुरुवात हुन्छ अरे। यही पदलाई अर्को बाइबलले भन्छ कि हामीसँग त यति बाइबल मात्रै छ, अरू त छैन। तर इङ्ग्लिसमा गयो भने कति 25, 30, 35, 40वटा बाइबल छ। हरेकले आफ्नै प्रकारले नयाँ प्रकाश, त्यहाँ नयाँ ओरिजिनल हिब्रूबाट, कोही ग्रिकबाट, कोही त्यसरी लेखिएको छ। अनि हरेकले कोही कोही यस्तो नयाँ शब्दहरू मलाई पढ्न मनपर्छ। एउटाले भन्छ पुरानो गायब भयो, अर्कोले भन्छ पुरानो बिर्सिएको छ, अर्कोले भन्छ पुरानो मरेको छ। आमेन। सबैले भन्नुहोस्, पुरानो मरेको छ, पुरानो बिर्सिएको छ, पुरानो हराएको छ, पुरानो गायब भएको छ, सबै नयाँ भएको छ। हामी नयाँ भयौँ, अब हामी सन्तान भयौँ। पहिला हामी दास थियौँ, कमारा थियौँ, हामी नलायक पापी कुहिएका, संसारमा कामै नलाग्ने नर्कको योग्य पीडित रोगी दुखी थियौँ। नयाँ सृष्टि भइसक्यौँ, अब सबै कुरा नयाँ भएको छ। अब हामी मन्दिर भएका छौँ। पहिला मन्दिर थिएनौँ, यो माटो कुहिएको माटो, काम नलाग्ने गनाने माटो थियो भने अब त्यही माटोलाई उहाँले के बनाउनु भएको छ? हाम्रो आत्मा नयाँ सृष्टि भएको हो, तर यो शरीरमा पनि फरक पर्छ। आमेन। अनि शरीर पनि मन्दिर भएको कारणले सफा, पवित्र, निरोगी हुनु जरुरी छ। अनि यो मन्दिर फेरि परमेश्वर बस्ने मन्दिर हो, फेरि अरू बस्ने होइन, परमेश्वर यहाँ बस्नुहुन्छ। आमेन। त्यसकारण मन्दिर पवित्र, निरोगी। अब मन्दिर चाहिँ एक महिनासम्म ढलेको ढलै भयो भने हस्पिटलमा, अनि परमेश्वर त्यहीँभित्र आ हालेलुया भनेर परमेश्वर भजन गाएर बस्न मिल्छ त्यहाँ? मन्दिरमा त भजन गाइन्छ, परमेश्वर हाम्रो बारेमा गीत गाउनुहुन्छ। बाइबलले भन्छ उहाँ हाम्रो बारेमा गीत गाएर रमाउनुहुन्छ। यशायाको पुस्तकले भन्छ जसरी नयाँ दुलाले नयाँ दुलै एकदम कन्यालाई पाउँछ भने आहा कति आनन्दित हुन्छ, ऊ श्रीमती पायो आज नयाँ नयाँ कन्या पायो। अनि दुलैले आहा केटो पाएँ मैले, आज बिहा हुँदैछ, यस्तो एक्साइटेड हुन्छन्। त्यसरी नै परमेश्वर तिम्रो बारेमा रमाउनुहुन्छ भनेको छ। त्यो भने के हो? वा मैले हलाउनु पाएँ, नरकबाट छुटकारा भएर आज मेरो भयो, पापबाट छुटकारा भएर मेरो भयो, शैतानको दासत्वबाट अन्धकारबाट छुटकारा पाएर आज मेरो भयो भनेर परमेश्वर नाच्नुहुन्छ। आमेन। रमाउनुहुन्छ परमेश्वर तपाईँको बारेमा। अनि त्यो कुराहरू बुझ्न पर्यो। अनि एउटा अर्को अनुवादले भन्छ, GWT भन्ने अनुवादले के भन्छ भने पुरानो जिउने तरिका अब भदेलिएको छ, नयाँ जिउने तरिका आएको छ अब क्रिस्चियनहरूमा। आमेन। अब हेर्नु, चल्दैन पुरानो स्वर्गको राज्यमा। स्वर्गको राज्यका मान्छेहरू हामी, अनि स्वर्गको राज्यको संस्कृति के छ त्यो हामीमा। स्वर्ग येशूले भन्नुभयो तिमीहरू यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्। कहाँ आउने? तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ आउने, तपाईँको घरमा आउने, मेरो घरमा आउने, यस ठाउँमा आओस्। त्यो आउने भने के हो? माथि रोग छ, निरोगी आओस्। माथि बोझमा भरिएका छ, स्वर्गमा मान्छेहरू बोझले लादिएका छन्, त्यहाँको ताजापन आओस्।
स्वर्गमा तपाईँको इच्छा जस्तो छ त्यस्तै पृथ्वीमा होस्। अनि स्वर्गमा कति आनन्द छ, चिन्ता छैन, बोझ छैन, बन्धन छैन, रोग छैन, श्राप छैन, त्यहाँ पीडित छैन, हेप्ने चेप्ने छैन, जातीय विभेद छैन, त्यहाँ ठुलो मान्छे छैन, सानो मान्छे छैन, सबै परमेश्वरको नयाँ सृष्टि भएका छन्। अनि त्यो तपाईँको इच्छा जस्तो छ त्यो यहाँ सुरु भएको छ। आमेन। त्यही भएर यो भूतहरू त चुटकी चुटकीमा निस्किनुपर्छ। रोगहरू तपाईँले आफै निकाले, यस्ता रोग मेरो मन्दिरमा बस्ने लाज लाग्दैन त श्राप छु, जा येशूको नाममा आफै भन्नुहोस् त गइहाल्छ। अब मलाई अहिले कसैले मेरो चङ्गाइको लागि प्रार्थना नगरेर 3 वर्ष भइसक्यो, मेरो ममाथि हात नराखेको कसैले। किन ममाथि कसैले नि चङ्गाइको लागि हात राखेन? म आफै हात राख्छु, येशूको नाम निको भइछ। रोगीमाथि तिनीहरूले हात राख्छन्, तिनीहरू म त हुन त रोगै लागेको छैन। अनि तपाईँले बुद्धि पनि चलाउनु पर्छ नि फेरि। फलफुलहरू राम्रो तपाईँको लागि बनाइएको, पछि देख्नुभयो भने राम्रो आयो रहेछ, महँगो रहेछ भने नहिँड्नुहोस्, यो मेरो लागि बनाइएको हो, यसै 1:18-19 अनुसार यो त मैले खानुपर्ने हो भनेर तुरन्त गएर किनिहाल्नुपर्छ। आमेन। हाम्रो लागि बनेको, बाइबलमा लेखेको छ तिमीहरूले उत्तम उत्तम खानेछौ। नयाँ फल आयो किनिहाल्नुपर्छ 1 किलो लगाएर चाहिँ। आमेन। मजाले खानु, निरोगी पनि हुन्छ। अनि अर्को कुरा, मन्दिरमा रोग बस्न मिल्दैन, यो मन्दिरलाई पीडित बनाउनु मिल्दैन। सबैले भन्नुहोस्, यो मन्दिरलाई पीडित नबनाऊ, त्यो मन्दिर तिमी नै हौ। आमेन। वाह, अब तपाईँ र मेलाई कति धेरै आशा छ। राम्रो बजारमा केही नयाँ ड्रेस आयो भने लाउनु, यो मेरो लागि हो। यो पापीहरू लाउँदै खाँदै हिँड्ने, हामी चाहिँ थुक निल्दै हिँड्ने, यस्तो त भएन नि त, यस्तो त हुँदैन। त्यो भएर तपाईँले किनिहाल्नुपर्छ। त्यसको लागि के गर्नुपर्ने? प्रार्थना गर्नु, भक्ति बढाउनु। उहाँले चाहिँ भन्नुभएको छ नि, खोज म मेरो धार्मिकताको जे चाहियो म थपिदिन्छु। थप्नुहुन्छ उहाँले, थप्नुहुन्छ। बाइबलले के भन्छ भने दाउदको गवाई यस्तो मजाको छ, म पहिला जवान थिएँ, अब वृद्ध भएँ, तर धर्मीजन मैले त्यागेको र तिनका सन्तानले मागेर खानु पर्यो पीडित मान्छे देखेकै छैन। धर्मीजन भजन सङ्ग्रह 37:25 त्यही भन्छ क्या, पहिला म जवान थिएँ। सबैले भन्नुहोस्, पहिला जवान रहेछन् दाउद, पछि वृद्ध भएछन् दाउद, तर भक्तजन त्यागिएका गरिब कहिले देखेनछन् क्या। किनभने परमेश्वरले तिनीहरूलाई आशिष दिनुहुन्छ। यहाँ आएको व्यर्थ हुँदैन। तपाईँ पामेबाट 1.5-2 घन्टा लाउँछ, व्यर्थ हुँदैन। कोही 2 घन्टाबाट आएर, अस्ति कहाँ काठमाडौँबाट, कहाँ बुटोलबाट, कहाँ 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 कहाँबाट आइरहन्छन् मान्छेहरू। अब कोही अब तपाईँहरू पोखराबाट आउनुहुन्छ, 10-15 घरहरू, भाडा लाख लाख, एकजनाको 100 लाख, ल 50 यता 50। ए बाबा बिउ सम्झिनुहोस् न, त्यो त सौभाग्य हो, मैले बिउ छर्ने मौकामा आएँ। आशिषको कुरा हो नि त यो त। कति लेउबहादुर हुने, अब देउबहादुर जुकाका छोराले मात्रै ल्याउ ल्याउ भन्छ अरे, देउबहादुर हुनु परेन, बिउ हो। तपाईँहरू त आशिषित, किनभने अरूभन्दा अझ बढी छर्ने मौका पाउनु भएको छ। हुन त मेरो घरबाट यहाँ आउन आधा घन्टा लाग्छ हिँड्यो भने फेरि, तर परमेश्वरले साधन जुटाउनु भएको छ, त्यो भएर हिँड्नु परेन। त्यही भएर म हिँड्छु बिहान, दिनमा चाहिँ एकचोटि आउने एकचोटि जाने हुन्छ, 1 घन्टा त हिँडिहाल्छु म। आएर बिहान घुँडा टेक्नु परेन, तपाईँहरूको लागि प्रार्थना गर्नु परेन। तपाईँको घरमा भूतहरू आउन सक्छन्, किनभने भूतको लागि लडिदिने मान्छे छैन, घुँडा टेकिदिने मान्छे छैन। घुँडा टेक्ने मान्छे चाहिएन तपाईँको लागि। सबैजनाले 1 घन्टा फुर्सद नहोला, दिनभरि थाकेर आउनु भएको छ, कोही न कोहीले त घुँडा टेक्नु पऱ्यो नि त। आमेन। त्यस कारणले तपाईँको लागि प्रार्थना गर्ने तपाईँलाई मान्छे चाहिन्छ, अनि गोठालोले तपाईँको लागि बढी घुँडा टेकिदिन्छन्। आमेन। यसको मतलब गोठालो टेकिहाल्छ भने सुतुवा भएर बस्ने होइन नि, फेरि प्रार्थना गर्नु पऱ्यो नि आफै पनि। गोठालोले आफ्नो कर्तव्य निभाउँछन्, भेडाहरूले त पछाउनु पर्ने हुन्छ। येशूले के भन्नु, मलाई बडा मजा, यूहन्ना 10 अध्यायमा, मेरा भेडाले मेरो स्वर सुन्छन् अनि मेरा भेडाले मलाई पछ्याउँछन्, मेरा भेडालाई म नाम काटी बोलाउँछु, मेरा भेडालाई म हरियो खर्कमा चराउँछु। मेरा भेडा, हामी उहाँका भेडा हौँ। आमेन। भेडाको एउटै काम हो, खुरु खुरु पछ्याउने, आशिषित जीवन जिउने, अरूको दायाँ बाठो पल्टेर हुने होइन। बाख्राको काम बरु बाठो पल्टेर चोर्न जान्छ यता यता कता कता कता। हामी बाख्रा होइनौँ, भेडा हौँ। बाइबलले भन्छ तिमीहरू चाहिँ देब्रेपट्टिका होइनौ, दाहिनेपट्टिका हौ। देब्रेपट्टिकालाई भन्छु नि त, मत्तीको पुस्तक 21:41 भन्छ, देब्रेपट्टिकालाई भने ए आगोमा जाऊ, दाहिनेपट्टिकालाई ए राज्य गर्न आऊ। आमेन। हामी राज्य गर्नतिरका पऱ्यौँ, हामी बाख्रातिर परेनौँ। हामी चाहिँ बाख्राले के गर्छ? ए आइजा च्यान्टे बाख्रा भन्यो भने आउँदैन, प्या गरेर उता जान्छ। तर भेडाले चाहिँ केही गर्नु पर्दैन। मैले भेडासँग एकदम परिचित छु। गोठालो हिँड्दा बित्तिकै हर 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 लाइनमा आउँछन्। गोठ चिर्दैन भने त्यो भेडा होइन, त्यसलाई बाख्रा बनाएर बाख्रा नाम राखे हुन्छ त्यसलाई। ल फेरि भन्नुहोस्, अब हाम्रो जिउने तरिकै बदलिएको छ, हामी नयाँ भएका छौँ। अब सोच्ने तरिका नयाँ, बोल्ने तरिका नयाँ, हेर्ने तरिका नयाँ, प्रार्थना गर्ने तरिका नयाँ। पापी भन्ने होइन, यो त अपराध हो, येशूको रगतको विरुद्ध बोलेको हो। शैतानको त्यो खुसी पार्ने प्रार्थना त्यही हो, हे प्रभु म पापीमाथि दया गर्नुहोस् भनेर। किनभने येशूको रगत नबगाएसम्म सबै पापी थियौँ। हामी पहिला पापी थियौँ। कति पहिला? येशूलाई पाउनुभन्दा पहिला, येशूको रगतले धुनुभन्दा पहिला। कुरा बुझ्नुहोस्, फेरि उल्टा नबुझ्नु होला, सुल्टा बुझ्नुहोस्। हामी पापी थियौँ कहिले? येशू नपाउन्जेलसम्म। येशू पाइसकेपछि हामी धोइयौँ, हामी पखालियौँ, हामी नयाँ सृष्टि भयौँ। पुरानो बित्यो, पुरानो मर्यो, पुरानो बिर्सियो, पुरानो भुलियो, पुरानो गयो। अब पुरानोतिर फेरि फर्किनु भयो भने शैतानले चाहिँ आयो आयो काले आयो, अब रोगी बनाउँछु आयो। अब बोल्ने तरिका नयाँ, सबैले भन्नुहोस्, बोल्ने तरिका नयाँ। बोल्ने तरिका फरक बनाउनु पर्यो नयाँ सृष्टि हो भने। हितोपदेश 10:19 भन्छ, जो बढी बोल्छ त्यसले सबभन्दा बढी पाप गर्छ अरे। ल खतम भएन? हुन्छ नि कोही कोही बर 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 कति बोलेका हुन्, कति बोलेका हुन्। बढी बोल्नेले बढी पाप गर्छ भनेर त्यहीँ लेखेको छ। पढ्नुहोस् त कसरी। ल ल हेर्नुहोस्, के अरे
जब कुरा बढ्ता गरिन्छ, पापको अभाव हुँदैन।
अभावै हुँदैन अरे, पैसाको मात्रै अभाव हुन्छ, त्यहाँ पापको त अभाव हुँदैन अरे।
तर जसले आफ्नो जिब्रोलाई वशमा राख्छ, त्यो बुद्धिमान हो।
सबैले भन्नुहोस्, जसले जिब्रोलाई बसमा राख्छ, कन्ट्रोल, त्यो के हो? बुद्धिमान हो। तपाईँ थाहा छ भजन सङ्ग्रह 141:3 भन्छ, प्रभु पाले राखिदिनु न मेरो भने। दाउदले भन्छ पाले किन, किन पाले राख्ने, फ्याट नबोलौँ भनेर। कहिलेकाहीँ यस्तो हेर्नुहोस्, नचाहँदा नचाहँदै निस्किहाल्छ फ्याटै, कहाँबाट आयो आफैलाई थाहा हुँदैन। म त त्यस्तो खाले बोल्ने मान्छे त होइन, तर कहाँबाट निस्क्यो भनेर पछुतो लाग्छ है कहिले कहिले। कहिलेकाहीँ त्यो फुत्किहाल्छ, के भएको भएको। कोही छ त्यस्तो नफुत्काउने? कहिलेकाहीँ फुत्किहाल्छ के, बोल्दै बोल्दैन भने त वाक्य नै फुट्दैन भने त अब होला नत्र कहिलेकाहीँ कुवाक्य फट्किहाल्छ, कहाँबाट आउँछ आउँछ। तर पनि त्यो बेला हामीले प्रभु म यो वाक्यलाई क्षमा गर्छु, फिर्ता गर्छु, रद्द गर्छु भन्नुपर्छ। आज धेरै व्यक्तिहरू आशिषित नहुनुको कारण उनीहरूको जिब्रोले आशिषलाई लखेटिरहेछ, आशिषलाई लखेटिरहेछ। के भने लखेछन्? भगाइरहेछन्। म गरिब छु, यो कुवाक्य हो, यस्ता कुवाक्य नबोलौँ हामी। म गरिब छु, म रोगी छु, म सक्दिनँ, मसँग अभाव छ, म चिन्ता लाग्छ, आया आथा गऱ्यो भने त्यो मान्छेले बोलेकोलाई कुवाक्य भनिन्छ। कुवाक्य पराइरहेको छ। हितोपदेश 4:24 के भन्छ? यस्ता कुवाक्यहरू बोल्न बन्द गर। पढौँ त कसैले?
सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो।
हजुर हो, सबैले भन्नु, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने सारा जीवनको मूल त्यही हो, होइन? अब 24 पढ्नुहोस्।
कुवाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्।
ल हेर, ल हेर, सबैले भन्नुहोस्, कुवाक्य तेरो ओठबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। ल हेर कस्तो राम्रो भनेको है। त्यही भएर हितोपदेश दिनदिनै पढ, बुद्धिमान बन भनेको। कसरी भन्ने? ए कुवाक्य तेरो दिनबाट परै रहोस्, तेरो आँखाले अगाडि सिधा हेरोस्, अगलतिर नजाओस्, आफ्नै चालमा चल्ने मान्छे राम्रै हुन्छ भनेर पढ्ने होइन। यहाँ बुझ्दै जाने, कुवाक्य टाढै रहोस्, बुद्धिमान बन, संयमी बन, पाप नगर, परमेश्वरको खोजी गर। अनि यस्तै हामीले चाहिँ त्यो गर्नुपर्छ। त्यस कारणले हामीले नकारात्मक बोल्यौँ भने नकारात्मक भइपरि आउँछ, त्यसैले बोल्नु हुँदैन। नयाँ सृष्टिका मान्छे हौँ, हाम्रो बोलीमा अझ ठुलो शक्ति छ। यो त नेगेटिभतिर तपाईँ बोल्नुभयो भने नेगेटिभ प्रभाव पार्छ भने सकारात्मकमा पनि शक्ति छ। सकारात्मक के छ भने मर्कुस 11:23 भन्छ, तिमीहरूले आफ्नो मुखले डाँडालाई पनि हट भन्यो भने विश्वास साथ बोल्यो भने त्यो हट्नेछ। सबैले भन्नुहोस्, मैले चाहिँ समस्याको डाँडालाई, पहाडलाई बोलेर हकार्न सक्छु, हटाउन सक्छु। त्यो भने के हो? तपाईँको ठुलो समस्या होला, ओइ समस्याको पहाड, म तँसँग कुरा गर्दैछु, मेरो बोलीमा जीवन र मृत्युको शक्ति छ, त येशूको नाममा जरैबाट उखेलिएर त जा। धेरै ठुलो काम भयो। आमेन। त्यसपछि धन्यवाद प्रभु, त्यो गइसक्यो, हालेलुया, गइसक्यो, धन्यवाद भन्ने त्यो हेर्दा त्यहीँ होला, तर गइसक्यो भने विश्वास गर्नुहोस्। आमेन। अनि धन्यवाद दिनुहोस्, अनि त्यहाँनिर काम हुन्छ, अनि बिस्तारै पग्लिँदै पग्लिँदै सखाप भएर जान्छ। त्यस कारणले बोल्ने कुरामा हामी नयाँ सृष्टिको बोली बोल्नु पर्यो अबदेखि। हुन्छ? अनि म गरिब छु भन्नुभयो भने तपाईँकोमा धन आउनलाई, धनको लागि पर्खाल बाँध्नुभयो, धन नआइज यहाँ, म गरिब कहाँ भनेर भन्नु। अब यहाँ मण्डलीमा कोही पनि लखपति छैन, सब करोडपति छन् येशूको नाममा। त्यो के भयो? अब करोड आउनलाई तपाईँले ढोका खोल्नुभयो, अब कुन दिन आउँछ आउँछ आउँछ, तर तपाईँले चाहिँ म गरिब छु, मसँग छैन भन्नुभयो भने यस्तो पर्खाल हाल्नुभयो, आशिष आउन चाहँदा पनि तपाईँ गरिब कहाँ चाहिँ पर्खाल अलरेडी छ। त्यो पर्खाल नहालौँ। अनि त्यो पर्खाल कसरी हाल्छौँ? हाम्रो बोलीले। बोलीमा ठुलो शक्ति छ। यसको बारेमा एक दिनभरि बोले पनि सकिँदैन, कति धेरै पदहरू छन्। बाइबलले भन्छ आफ्नो बोलेको कारणले धेरै मान्छे नरक जान्छ भनेर मत्ती 12:34 देखि 37 सम्म लेखेको छ। कुरा बुझ्नुभयो? आफ्नो बोलीको कारणले नरक पनि जान्छ अनि आफ्नो बोलीको कारणले स्वर्ग पनि जान्छ। अब तपाईँसँग बोली त छ नि, बिहान बिहान बोल्नुहोस्, घोषणा गर्नुहोस्। तर अहिले त मेरो छोरो तर्सिन्न, पहिला पहिला तर्सिन्थ्यो, येशूको नाममा म आशिषित छु भने उब्रिन्थ्यो घरमा उसको अगाडि। अनि पहिला पहिला त तर्सिन्थ्यो, अनि निदाएको बेलामा चाहिँ झसङ्ग अब के को बोल्यो भनेर। अहिले अब मतलब छैन, जति उब्र उब्र तिमीहरू उब्रिने काम रहेछ थाहा पाइसके, छोरो सुतेको सुते। अब जति कर हुँदैन। अब यहाँ जति हल्ला खल्ला गरेर जति बाजा बजाऊ ऊ तर्सिन्न, अनि ऊ सुतिदिन्छ, तर पनि जति बाजा बजाए पनि उसलाई मतलब छैन। अनि मलाई पनि कोही जति बाजा बजाऊ मलाई निन्द्रा लाग्छ, मलाई कुनै डिस्टर्ब भन्ने हुँदैन। किन हुँदैन भने मलाई परमेश्वरबाटको शान्तिले अनि एकदम विश्राम दिएको छ। अनि मजाले जति कराए पनि मेरो निन्द्रालाई बिथोल गर्न कोही नि सक्दैन। तपाईँले बिहान बिहान, मैले किन भन्दैछु भने बिहान बिहान शब्द निकाल्नुहोस् आशिषित। आजको दिन आशिषित हुनेछ, आजको दिन भलाइ र करुणा मेरो पछि लाग्नेछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, म आज हरियो खर्कमा चर्नेछु, म आज शान्त पानीको छेउमा डुल्नेछु, म आज स्वर्गदूतहरूले मलाई भेट्नेछन्, आज सोचेको भन्दा बढ्ता काम हुनेछ, आज जहाँ पाइलो टेक्छु त्यहाँ फरक हुनेछ, आज बोलेको मान्छे मलाई भेट्ने मान्छेले आज फरक दृष्टिले हेर्नेछ, आज त्यो मान्छे मद्वारा आशिषित हुनेछ, त्यो मान्छेले मद्वारा आज येशूलाई चाहिँ भेट्नेछ। मैले येशू बोकेको, म यी हात येशूका, अनि मैले कसैलाई छोएँ भने त्यहाँ येशूले छुनुभयो, आज येशूले धेरैलाई मद्वारा छुनुहुनेछ। यस्तो किसिमको घोषणाहरू गर्नुहोस्। आज मेरो अनिष्ट हुने छैन। भजन सङ्ग्रह 23:91 कण्ठै गर्नुहोस्। आमेन। अनि तपाईँले त्यो घोषणा गरिरहनुहोस्। उहाँले मेरा शत्रुहरूका सामुन्ने भोज तयार पार्नुहुन्छ। मेरा शत्रुहरू एकबाट आउँछन्, सातबाट भाग्नेछन् येशूको नाउँमा। ओ मेरा शत्रुहरूलाई कुनै दिन खोजे पनि भेटाउने माला छैन, यति दूर भइहाल्नेछन्। हालेलुया। ठिकै छ, म स्वर्गको मान्छे हुँ, आशिषमा जिउनेछु भनेर तपाईँले बिहानबाट राम्रो कुरा सुन्न सुरु गर्नुहोस्, बोल्न सुरु गर्नुहोस्। कुवाक्य बोल्यो भने हकार्नुहोस् है। अस्ति मैले बेसरी हकारेको यो धनबहादुर भन्ने कहाँ छ? धनबहादुरले मेरो छोरालाई मोटे भन्दै थियो, अब मोटो बनाउनु लाग्यो यसले। खबरदार, को हो त्यो धने? मेरो छोरालाई मोटे भन्ने, शराब हाल्ने, येशूको नाममा रद्द गर्छु, मेरो छोरो स्लिम हुन्छ र यो राष्ट्र परिवर्तन गर्ने मान्छे हो। केनान हो, केनान। त्यसको नाम केनान भनेको स्वामी भनेको, मोटे झुरे पातले यस्तो भन्नु पाइँदैन, केनान भन्नुपर्छ। त्यो केनान भनेको राज्यगर स्वामी राजा भनेको हो त्यो। हालेलुया। जब केनान भनिन्छ नि, अर्थ के लाग्छ भने राज्य गर्नुहोस् महाशय। आमेन। त्यो हुन्छ। त्यो भएर आशिषित नाम राखेको।
अब मेरो नाम त जसले जस्तो राख्यो राख्यो, अब के गर्ने, आफ्नो नाम बदलौँ कि भनेको अब भइगयो नबदलौँ भन्ने भयो, ठिकै छ, बरु अरू घोषणा गरेर नै त्यस्तो। बोली तपाईसँग छ अनि तपाईँको बोलीमा जीवन छ अनि तपाईँको बोलीमा मृत्यु पनि छ। जीवन रोजेर घोषणा गर्नुहोस् अनि नडराइकन गर्नुहोस् अनि लाज नमानिकन गर्नुहोस्। अनि तपाईँलाई अरूले एक दुई दिन त के भन्छन्, आमामामामामा के साह्रो हो तिमी त प्रशस्त कटनी मण्डलीले के के न देशै गर्छु भने जस्तो भन्लान्। एक दुई दिन तपाईँलाई चाहिँ खिल्ली उडाउलान्, तर पछि पछि उनीहरूले थाहा पाउनेछन् त्यो आशिष देखेर, पहिला मलाई खिल्ली उडाउँथ्यो, अहिले आशिष नभएर उसले मलाई खिल्ली उडाउने भयो, म पनि छिटो छिटो कटनी मण्डलीमा गइहाल्छु भनेर चाहिँ। आमेन। ल ल ल त्यतातिर अब त्यस कारणले नयाँ सृष्टि भनेको पुराना कुरा बिर्सिने हो, पुराना कुरा भुलियो, पुराना कुरा मर्यो, सबै नयाँ भयौँ हामी। अनि परमेश्वरबाट जन्मेका उहाँका ताजा छोराछोरी हौँ हामी। तपाईँलाई थाहा छ इजकियल 36:26 मलाई साह्रै मनपर्छ। के भन्छ, म त्यो ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिन्छु, नयाँ हृदय उहाँले हालिदिनुहुन्छ। सबैले भन्नुहोस्, येशूले जुन दिन मैले ग्रहण गरेँ, फेरि भन्नुहोस्, जुन दिन मैले येशू प्रभुलाई ग्रहण गरेँ त्यही दिन, त्यही घन्टा, त्यही मिनट र त्यही सेकेन्डमा मेरो ढुङ्गाको हृदयलाई उहाँले निकालिसक्नु भएको छ र उहाँले मासुको हृदय हालिदिनु भएको छ। आमेन। यो स्वर्गमा हालिदिने होइन, ग्रहण गरेको दिनमा हाल्ने हो। अब सबैले भन्नुहोस्, मसँग मासुको हृदय छ, यीशुले आफै हालिदिनु भएको। अनि तपाईँले त्यहाँ येशू आएर त्यो प्रत्यारोपण गरेको देख्नु भएन, तर छ तपाईँसँग दामी कलिलो हृदय छ अनि ताजा तपाईँको हृदयघात कहिले हुनेवाला छैन, किनभने येशूले नयाँ हृदय दिनुभएको छ। आमेन। हालेलुया। रेखा मामा मा शान्दो। हालेलुया। रेखा बाबा मा शान्दो। अनि एक दुई ठाउँमा हामीले हेऱ्यौँ भने नयाँ सृष्टिको हामीले कुरा गऱ्यौँ भन्ने गर्दै जाँदाखेरि बाइबलमा न कुनै फुक्का, न कमारा, न ग्रिक, न चाहिँ है यहुदी, सबै नयाँ सृष्टि नै सबथोक हो भनेर गलाती 6:15 हामी पाउँछौँ। नयाँ सृष्टि नै सबथोक हो भनेर पाउँछौँ। अनि एफिसी 4:14 हामी पाउँछौँ, 24 परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभाव धारण गर भन्ने कुरा हामी पाउँछौँ। सबैले भन्नुहोस्, नयाँ स्वभाव धारण गर। त्यसकारण हामी नयाँ सृष्टि भएकाले अब नयाँ सृष्टिको सोच, नयाँ सृष्टिको विचार, नयाँ सृष्टिको बोली, नयाँ सृष्टिको दृष्टि सब नयाँ सृष्टिको हुनुपर्छ अब। आमेन। स्वर्गबाट झरे जस्तो विचार गर्नुहोस्। मैले भन्न चाहेको कुरा के हो, परमेश्वरबाट हामी नयाँ गरी जन्मेको उहाँका सन्तान हौँ हामी। अब सन्तानले चाहिँ त्यो कुराहरू गर्नुपर्छ। अनि धेरै सन्तानहरू आज ज्ञानको कमीले धेरै दुःख पाइरहेका छन्। आज धेरै सन्तानले अनि थाहा छैन हामी धर्मी हौँ भनेर। नयाँ सृष्टिमा अर्को एउटा बुझ्नुपर्ने कुरा, म धर्मी भएको छु भनेर। मेरो कर्ममा होइन, मेरो प्रयासले धर्मी भएको होइन, येशूको धार्मिकता मलाई दिनुभएको छ, म परमेश्वरको धार्मिकता हुँ भन्ने कुरा चाहिँ नयाँ सृष्टिकोले बुझ्नुपर्छ। मेरा पापहरू येशू प्रभुले लैसक्नुभयो र ती पापलाई धोएर हिउँभन्दा सेता भइसके, अब ममा पाप छैन किनभने म धोइएको छु, म पखालिएको छु भन्ने कुराको निश्चित हुन पर्यो। आमेन भन्नुहोस्। मेरा पाप धोइएका छन्, पखालिएका छन्, अब म नयाँ सृष्टि हुँ अनि धर्मी हुँ। अनि यदि कोही पृथ्वीमा धर्मी छन् भने तपाईँ र म नै हौँ। आमेन। अब विचार गर्नुहोस्, कुखुराको रगतले, बोकाको रगतले सम्भावना छैन हाम्रा पाप धुनको लागि। मान्छेको पाप कडा छ, कुखुराको रगतले कुखुराकै पाप क्षमा गर्ला बरु गरे पनि, नत्र के गर्ने गर्नु त। तर पनि हाम्रा पाप यीशुको रगतले मात्रै धुन्छ र हामी पूर्ण रूपमा नयाँ सृष्टि र धर्मी हौँ। आमेन। अनि त्यो कुरा छ। रोमीको पुस्तकले पनि त्यही भन्छ। रोमी 3:24, रोमी 3:24, दोस्रो कोरिन्थी 5:21 पनि त्यही भन्छ कि हामी पूर्ण रूपमा धर्मी हौँ र धर्मीको प्रार्थना शक्तिशाली हुन्छ। धर्मीहरूलाई परमेश्वरले त्याग्नुहुन्न अनि धर्मीमाथि उहाँले दिनरात नजर लगाइराख्नुहुन्छ। आमेन। अब नयाँ सृष्टिमा अर्को के फाइदा छ म तपाईँलाई आज बताउन चाहन्छु। येशूको नाउँ प्रयोग गर्ने फाइदा छ। सबैले भन्नुहोस्, येशूको नाउँ प्रयोग गर्ने अधिकार मलाई दिएको छ, किनभने म उहाँको सन्तान हुँ र उत्तराधिकारी हुँ। अब सुन्नुहोस्, येशूको नाउँ त छ, धेरैले ए येशूको नाउँ, येशूको नाउँ, तर येशूको नाउँ येशू जस्तै प्रतिनिधित्व गर्छ। येशूको नाउँ भयो भने उहाँ आइराख्नु पर्दैन, नाउँ काफी छ है। यहाँ कति पसलहरूमा चाहिँ ल है फलानु चर्चको पास्टरले चाहिँ यति उधारो माग्नु भएको छ, म उधारो त माग्दिनँ, तर यहाँ यसो चिट लेख्नुपर्छ, नामै काफी छ। कति पसलमा मैले भन्न चाहेको कुरा के हो भने येशूको नाउँ काफी छ रोगहरूलाई दूर गर्नको लागि, भूतहरूलाई दूर गर्नको लागि, समस्यालाई दूर गर्नको लागि। त्यही भएर येशू प्रभुले आफ्नो नाउँ चलाउन हामी दिनुभएको छ। दुईटा पद हामी खोलौँ, कसैले पढ्नुहोस्, यूहन्ना 16:23 र 24, अर्कोले मर्कुस 16:17-18। आज हामीलाई त्यो नाउँ प्रयोग गरौँ, ज्ञानको कमीले हामी नष्ट नहौँ। हामीसँग नाउँ दिएको छ अनि नयाँ सृष्टिको मान्छेले प्रयोग गर्दा त्यो चाहिँ असाध्यै आशिषमय हुन्छ। यूहन्ना 16:23 र 24 पढ्नुहोस् त्यो नाउँ।
त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ।
ज्यू
साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ।
ज्यू 24।
अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ। माग अनि तिमीहरूले पाउनेछौ, यसरी तिमीहरूको आनन्द पूर्ण होस्।
आमेन। सबैले भन्नुहोस् आमेन। हेर्नुहोस् त 23 मा कस्तो मिल्छ, त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ। किन नसोध्ने? साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। सबैले भन्नुहोस्, जे माग्छौ। अब त्यो जेमा जे पनि पर्यो, जे इङ्ग्लिसमा what ever, what ever, जेसुकै माग भनेको क्या, जेसुकै। सबैले भन्नुहोस्, जेसुकै माग, तर येशूको नाउँमा माग। वाह। अनि येशूको नाउँमा जेसुकै माग्दा पनि पिताले हामीलाई दिनुहुनेछ। अनि त्यस कारणले आज हामीलाई नाउँ दिएको छ, पीडित हुनु पर्दैन। यदि बाइबलले जेसुकै माग तर येशूको नाउँमा माग दिन्छु भनेको छ भने हामी किन पीडित हुने? माग भनेको छ भने किन नमाग्ने? अनि 24 भन्छ, अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ, माग मेरो नाउँमा। सबैले भन्नुहोस्, मेरो नाउँमा केही मागेका छैनौ। त्यो दुनियाँको नाउँ माग्ने होइन, फेरि एउटै नाम हो, त्यही नाउँमा घुँडा टेक्नुपर्छ। रोग, कीटाणु, भाइरस, समस्या जोसुकै हरेक मान्छेले स्वीकार्ने नाउँ येशू नाउँमा माग्नुपर्छ। अनि येशूको नाउँमा तिमीहरूले पाउनेछौ। यसरी तिमीहरूले के हुनेछ? आनन्द पूर्ण हुनेछ। मर्कुस 16 जाउँ, त्यही नाउँको कुरा गर्दैछौँ, जेसुकै मागे पनि पाइने नाउँमा। मर्कुस 16 अध्यायको 17 र 18 हामी पढौँ। विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्। सबैसँग, सबैले भन्नुहोस्, विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्। तपाईँ विश्वास गर्नेहरू हो कि शङ्का गर्ने हो? पास्टरसँग मात्रै भनेको छ? कोसँग रे? पास्टरसँग यी चिन्ह हुनेछन् भनेको छ? प्रेरितहरूसँग यी चिन्ह हुनेछन्, अगमवक्ताहरूसँग यी चिन्ह हुनेछन् भनेको होइन। विश्वास गर्नेसँग चिन्ह हुन्छ। के चिन्ह? विश्वास गर्नेहरू चाहिँ चिन्ह हुन्छन्। वाह, सबैले भन्नुहोस्, मेरो नाउँमा त चिन्ह हुने भयो। अब के भने येशूको नाउँमा मैले चिन्ह गर्न सक्ने भए त्यो के चिन्ह? पहिलो चिन्ह सुन्नुहोस्, मेरोमा नाउँमा तिनीहरूले भूत धपाउनेछन्। सबैले भन्नुहोस्, मेरो नाउँमा भूतहरू धपाउनेछन्। अब येशूको नाउँमा धपाउने भनेको धपाउने, लखेट्ने, हेपेर चेपेर दुःख दिएर पठाउने भूतलाई, भूतहरू धपाउने। अब भूतले हामीलाई होइन, हामीले भूत धपाउने हो है, बुझिराख्नुहोस्। तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। अन्य भाषाको कुरा हो यहाँ, सबैले भन्नुहोस्, अन्य भाषाको कुरो हो। अनि तपाईँ बोल्नुहोस् येशूको नाउँमा, रे ते महान दोलो बोसे, रसै रहस्य, आशिषै आशिष, आत्मिक उन्नति हुन्छ। तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले हानि गर्ने छैन। सबैले भन्नुहोस्, कुनै किसिमले हानि गर्ने छैन। त्यो भनेको के हो? सर्पहरू, विषालु कुराहरू भनेको शैतानका कुराहरू, कुनै हानि हुने छैन। वाह, सबैले भन्नुहोस्, मलाई र मेरो घरानालाई कुनै हानि हुँदैन, किनभने नाउँ हामीसँग छ, यीशु नाउँ। आमेन। अनि तपाईँले त्यही नाउँमा भन्नुहुन्छ, ए कहाँबाट आइस्, येशूको नाउँमा जा। मजाले कुरा गर्नुहोस्। कोही कोही त त्यो कुरा गर्नलाई पनि घुँडा टेकेर आँखा बन्द गरेर त्यो घुम्टो राखेर अर्कै भएर चाहिँ प्रभु म तपाईँको चरणमा आइसकेको छु, अब तपाईँ पनि आउनु पर्यो। पर्दैन पर्दैन, दुनियाँ दिवाना केही गर्नु पर्दैन। सिधा कुरा आँखा हेरेर ओइ रोए कहाँबाट आइस, येशूको नाउँ चिनेको छ सुनेको छैन, सुनाइदिउँ, येशूको नाउँमा जा। अनि हेर्नुहोस् कतिखेर गयो गर्नु, गयो, ए गयो गयो, अझ अझ टेर्दैनस्, कहिलेकाहीँ ढिलो गऱ्यो भने टेर्दैनस्। यीशुको रगत, यीशुको नाउँ अनि वचन प्रशस्त जति पनि छ क्या तपाईँसँग। आमेन। अस्ति नै मेरो छोरालाई एक दिन बेसरी के खाएछ, साह्रो चिज दिसै आएन। मैले त के गरेँ, अब ए स्वर्गदूतहरू तिमीहरू चाहिँ आत्मा हौ, गएर त्यो तानेर निकाल बाहिर, अब के हान्ने भने। अनि स्वर्गदूतले तानेपछि सजिलो स्वाट्ट आयो चाहिँ। अब के हान्ने त निकाल्दैन, अब के हान्ने त आफू आधारमा भने हात ठुलो छ, ए गाह्रो भयो उसलाई त, छोरालाई गाह्रो भयो। मैले के अरे तेरो पनि त याद आएर, अब त्यहाँ को सक्छ त, त्यहाँ श्रीमती पनि सक्दैन, अर्को कोही पनि सक्दैन, अब यहाँ एउटा सक्ने को छ, स्वर्गदूत छ। अनि टक्क तरिका मिलाएर निकाल भने स्वर्गदूतले चाहिँ त्यो गरेपछि सजिलो भयो। आमेन। अनि हेर्दा चाहिँ हामीले स्वर्गदूत देखेनौँ, तर चाहिँ मजाले दिशा आइरहेको देख्यौँ। पहिला त आउँदै नआएको, यत्रो हस्पिटलमा लानुपर्छ के हो, बर्बाद भयो त छोरो दिशै गर्न गएर यत्रै अब साह्रो पनि ढुङ्गा जस्तो त्यस्तो दिशा, पानी कम खाएछ। स्वर्गदूत हाम्रो साथमा छन्, नाउँ छ, प्रतिज्ञाहरू छन्, रगत छ। त रगतको बारेमा तपाईँले युट्युबमा हेर्नुहोस्, मैले पनि पहिला बोलेको छु, कति शक्ति छ। रगत जिउँदो छ, रगत बोल्छ, अनि नाउँ पनि जिउँदो छ, वचन पनि जिउँदो छ, पवित्र आत्मा हुनुहुन्छ। हामीसँग सब थोक छ, किन पीडित दिने हुने? वाह, सबैले भन्नुहोस्, सब थोक छ त किन पीडित हुने? अब फेरि त्यही नाउँमा अरू के हुन्छ? मेरो नाउँमा तिनीहरूले रोगीमाथि आफ्ना हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। हात राख्नेछन्, तिनीहरू जस्ताको तस्तै हुनेछन् भनेको होइन, निको हुनेछन्। हात राख्नुहोस्, पुग्यो। सबैले भन्नुहोस्, हात राख्दा काफी छ, तर येशूको नाउँमा चाहिँ राख्न पर्यो। बरबराउन आवश्यक छैन कहिलेकाहीँ। हात राख्नुहोस्, पुग्छ, भयो भयो। रोगलाई हात काफी छ। यीशुको नाउँ मुखमा, यीशुको नाउँमा हात मात्रै राख्नुहोस्, अरू केही होइन। रोग त चाँडो हो। आमेन। यहीँ लेखेको छ। अनि यो लेखेको जे लेख्यो त्यही हो, पक्का हो। तर जसले पक्का विश्वास गर्छ पक्का जिउँछ यसरी नै। आमेन। जसले पक्का विश्वास गर्दैन यहाँ हुँदैन, अनि उसले चाहिँ अब दुःख पाउँछ। पक्का विश्वास गर्नुहोस्। आमेन। त्यसकारण अब हामीलाई नयाँ सृष्टिका मान्छेलाई फाइदा कुरा के छ? नाउँ दिएको छ, हामी धर्मी भएका छौँ, हामीमा हाम्रा पापहरू उभएका छन्, मेटिएका छन्, धोइएका छन्, पखालिएका छन्, कहाँ छन् हामीलाई थाहै छैन। त्यस्तो सोच्नुहोस्, नयाँ नयाँ अगाडिका कुराहरू सोच्नुहोस्। अनि त्यसपछि के छ? अरू के छ? नाउँ दिएको छ, वचन दिएको छ, रगत दिएको छ, प्रतिज्ञाहरू छन्, लेखिएका कति छन्, दाबी गर्नुहोस्। अनि यो तपाईँको पुरा अधिकार छ। यो नाउँको बारेमा अलिकति एउटा अर्को पद यूहन्ना 14 पनि जाउँ र 13 र 12 देखि 14 सम्म पढौँ। यूहन्ना 14 अध्यायको कसैले पढ्नुहोस्, यूहन्ना 14 को 12 देखि 14 सम्म।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठूला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु।
ज्यू ज्यू, 14 पनि 13 पनि पढ्नुहोस्।
तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्ने।
आमेन। वाउ, सबैले भन्नुहोस् यहाँनिर, मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। म त यहाँ त उफ्रुम जस्तो लागिरहेछ, तपाईँलाई के लाग्यो थाहा छैन।
यो तपाईँको बारेमा बोलेको हो, येशू बोल्नु भएको। येशू सामान्य कुराहरू झुट बोल्ने कुरा आउँदैन, सत्य कुरा बोल्नुहुन्छ येशूले। अनि येशूले भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ? तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि, जेसुकैमा जेसुकै नाम राख्नुहोस्, तपाईँलाई के चाहियो जेसुकै, जेसुकैमा जेसुकै राख्नुहोस्। गाडी चाहियो भने जेसुकै राख्नुहोस्, वरदान चाहियो चाहियो, जेसुकै, अब चङ्गाई, छुटकारा, विजय, आशिष, धन, अरू के के चाहिन्छ सबै चाहियो। तर कति कुराहरू चाहिँ माग्नु बेलामा पनि होसियार हुनुपर्छ। अस्ति एक दुईजना आएर मागे येशूको चरणमा परेर, लौ न यूहन्ना र कसकी आमा आएर भने, लौ न प्रभु एउटा कुरा माग राख्न पर्यो। के माग्छौ त माग। येशूले भन्दाखेरि मेरो एउटा छोरो तपाईँको दाहिनेपट्टि अर्को देब्रेपट्टि राख्नु पर्यो, अरू चाहिँ 10जनालाई चाहिँ निकालिदिनु पर्ने भयो। 10जनालाई मतलब नराखिदिनुहोस्, मेरा यी दुईवटा छोरालाई मेरो पाउमा परेर बिन्ती गर्छु, एउटालाई दाहिनेपट्टि एउटालाई देब्रे राखिदिनु पर्यो। यो मेरो बुढीमा आमाको मेरो यही नै तृष्णा ठुलो चाहना छ, बुढी आमाको इच्छा यही हो, यति पुरा गरिदिनु पर्यो। लौ न यीशु तपाईँ त दयालु मान्छे भनेर। अनि येशूले भन्नुभयो, तिमी के माग्छौ तिमीलाई नै थाहा पाउँदैन, यो दाहिने र देब्रे बस्ने कुरा मेरो हातमा छैन, के मैले पिउने कप यिनीहरूले पिउन सक्छ भन्दाखेरि के हो के हो त नि कुरो भनेर ऊ चाहिँ गयो। अनि कति कुरा माग्न जान्दैन। येशूले भन्नुभयो तिमी के माग्दैनौ आफैलाई थाहा छैन। त्यो भएर कतिपल्ट हामी माग्छौँ, त्यो माग्ने कुराहरूमा चाहिँ हामीले बुझेर माग्नुपर्छ, जे पाए त्यही मागेर हुँदैन। आमेन। अब प्रधानमन्त्री बनाइदेऊ प्रभु, येशूको नाउँमा म प्रधानमन्त्री हुन्छु भन्यो, भोलि देशको अभिभार आइसकेपछि क्या गर्ने त्यहाँ, क्यारे चलाउने त बुद्धि चाहिँ हुनु परेन। त्यो त्यसरी के के जे पाए त्यही मागेर भएन क्या, जे जे चाहिन्छ त्यो कुरा माग्नु पर्यो। आमेन। जे चाहिएछ, आवश्यक छ तपाईँको लागि, जीवन र भक्तिको लागि के चाहिएछ त्यो माग्नु पर्यो। हाउडे तालमा मागेर त भएन नि, त्यस्तो छ। त्यो भएर माग्ने कुराहरूमा पनि उ गर्नुपर्छ। बाइबलमा कति व्यक्तिले रङ प्रकारले मागे, कतिले दामी मागेका छन्। या कालेबले के माग्यो? मेरो उमेर 85 वर्ष भयो, वाह, उसले के भन्छ? तर मेरो बल 45 वर्षको जस्तो छ, त्यो पहाड दिनुहोस्, त्यहाँका राक्षसहरूलाई निकालेर म त्यहाँ राज्य गर्नेछु भन्छ। अब अनि येशूले ल लैजा त्यो पहाड तिम्रो भयो भने, अनि पहाड लग्यो, त्यहाँ पहाडमा बसेका सबै राक्षसहरू जस्ता जातिहरू, ठुल्ठुला जातिहरूलाई निकालेर उनले राज्य गरे। अर्को याबेस भन्ने नाम थियो, याबेसको अर्थै दुखित पीडित मान्छे। उसले माग्यो, के माग्यो? मलाई ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहिरहोस्, तपाईँले मलाई दुःखबाट जोगाउनुहोस्, दुःख नपरोस्, अनिष्ट नहोस्, तर म माथि रहिरहोस् तपाईँको दृष्टि, तर इलाका ठुलो दिनुहोस् भन्यो। परमेश्वर खुसी भएर लैजा भन्नुभयो, दिनुभयो। सोलोमनले माग्यो, प्रभु मलाई बुझ्ने मन दिनु, यतिमा धेरै मान्छेहरूमाथि राजा अभिषेक गर्नुभएको छ, यिनीहरूलाई म के गरेर सिकाउनु, मलाई बुझ्ने मन र मलाई बुद्धि दिनु भन्यो। परमेश्वरले बुझ्ने मन र बुद्धि दिनुभयो। आमेन। अब हामी यता फर्कौँ, मागौँ हामी। आमेन। के चाहिन्छ मागौँ, बुद्धि खुब। अब सोलोमनले मागे पाए, परमेश्वर खुसी भएर यस्तो राम्रो माग्यो। बुद्धि माग्ने मान्छे पहिलो पटक, त्यो बेलासम्म सायद कसैले बुद्धि मागेको थिएन होला परमेश्वरसँग। सोलोमनको पालासम्म पृथ्वी उत्पत्तिदेखि प्रभु मलाई बुद्धि दिनुहोस्, मलाई समझ शक्ति दिनुहोस् भन्ने मान्छे सायद थिएन होला। त्यसैले परमेश्वर अति खुसी हुनुभयो, बुद्धि माग्ने मान्छे फेला पारे भनेर उहाँले थप बोनस स्वरूप के दिनुभयो? धन पनि दिनुभयो, मान पनि दिनुभयो। अनि त जस्तो राजा पहिला पनि थिएन, पछि पनि हुने थिएन, यति गौरवमा हुनुहुन्छ भन्नु। अनि त्यसपछि उसको खाने थालै सुनको, ढालै सुनको, अब घर मन्दिर सुनले लिपेको, टोयलेट सुनले लिपेको, स्वर्ग जस्तो थियो उस्तै भइगयो। पछि दुःखको कुरो उसले जति धनी भयो त्यति बढी श्रीमती ल्यायो, 1000 श्रीमती पुऱ्याएछ मान्छे। अनि तपाईँलाई थाहा छ के भयो अन्तमा थाहा छ? अनि एउटाले किताब लेख्यो, अनि ती हजारवटा श्रीमती प्रायः जसो सबै अन्य जाति थिए क्या। अनि घर एउटा मूर्ति बोकेर ल्याउँदो रहेछन्, यता कुनामा राख्दो रहेछन्, ए म त परमेश्वर मान्ने मान्छे, किन यो मूर्ति ल्याएको? मलाई माया गर्नुहुन्न, म त अब जान्छु, म अब लाग्यो। होइन होइन ठिकै छ, कुनामा राख, अब नपुज्ने राख। अनि भोलि अर्को ठुलको मूर्ति ल्याउँछ। गाह्रो हुन्छ केटीहरू, गाह्रो हुन्छ, गाह्रो हुन्छ यस्तो भने अब रोइदिन्छु, अब गइदिन्छु भने ए इज्जत जाला यार, त्यसरी हिँड्न थाल्यो भने ए नजा लैजा बरु राख मूर्ति भन्यो। हजारजनाले हजारवटा मूर्ति ल्याएर घर राख्दा के भयो होला उसको? है के भयो होला अवस्था? अनि एउटा किताब लेख्यो उसले, के किताब लेख्यो थाहा छ? व्यर्थ व्यर्थ सबै कुरा व्यर्थ भनेर किताब लेख्यो। ल हेर, व्यर्थ छ त खास छैन नि त, यति राम्रो जीवन, यति आशिषित जीवन, स्वर्ग स्थानमा बसेका हामी, ओ येशूसँग एक भएका, कस्तो सुन्दर जीवन। तर व्यर्थ किन भयो भने उसले धेरै श्रीमती ल्याएको कारणले व्यर्थ भयो। अब यता एउटाले ल्याइसक्यो, उता अर्कोपट्टि कहाँबाट, मिश्रबाट, आरामबाट, कहाँको कहाँको राजाको छोरीहरू आएर राजाको को को 700 त आफ्नै हुन् कि क्या हो, अरू 300 त अर्काको बुढीहरू कहाँ कहाँ परेको ल्याएको रहेछ भनेर रानीहरू अब होइन, त्यस्तै अब कोही बुढा मरेको अथवा कोही त्यस्तै राम्री राम्री भएको, ए आऊ भाइ जसको श्रीमती होइन आऊ स्वागत छ भनेर 1000जना भयो होला। अब विचार गर्नुहोस्, एकजना राजाको 1000जना श्रीमती, अब के कुरा गर्ने? अब त्यति किताब त उसले नलेखेर त फाइदै छैन, भएन नि त। उपदेशक उसले लेखेको हो, 16 चोटि उसले भनेको छ व्यर्थ व्यर्थ, धन पनि व्यर्थ, बुद्धि पनि व्यर्थ, व्यापारी पनि व्यर्थ, काम पनि व्यर्थ, सबै कुरा व्यर्थ, व्यर्थ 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 व्यर्थ। त्यस्तो किताब लेख्ने हो त बुद्धिमान मान्छे भएर? सबैले भन्नुहोस्, सोलोमनको लागि व्यर्थ भए पनि मेरो लागि सुन्दर छ जीवन। किनभने सोलोमनले येशूलाई देखेन, तर मैले नयाँ गरी जन्मे येशू भेटेको छु येशूको नाममा। आमेन। सबैले फेरि भन्नुहोस्, सुन्दर सुन्दर सुन्दर, आशिषित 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 मेरो जीवन छ येशूभित्र। अब त्यो अयुबलाई हेरेर अस्ति एकजनाले त्यो गीत लेखेको थियो, म है व्याकुल माइला भनेर लेखेको थियो। त्यो व्याकुल स्याकुल व्यर्थ सेर्थ अब हामी लेख्नु पर्दैन। अब हामी आशिषित येशूभित्र, धनी येशूभित्र, निरोगी येशूभित्र, फलवन्त येशूभित्र, शिर टुप्पो सबै येशूभित्र। हामी सोलोमनले येशू देखेन, त्यो भएर व्यर्थ भयो। हामीले त येशू देखेका छौँ, येशू भेटेका छौँ, येशूको वचन छ, हाम्रो लागि व्यर्थ छैन जीवन। आमेन। अब किन उदास हुने? छैन उदास उदास अब केही पनि हुनु पर्दैन। तपाईँ अब त्यति हो, नयाँ सृष्टि हो। यो कुरा तपाईँले हृदयदेखि बुझ्नुपर्छ। तपाईँ धर्मी हो अनि तपाईँलाई येशूको नाउँ दिएको छ। येशूको नाउँ चलाउनुहोस्। येशूको नाउँमा जेसुकै मागे पनि पाइँदो रहेछ। येशूको नाउँमा हामीले के हुँदो रहेछ? 13 पद अनुसार मेरो नाउँमा जेसुकै मागे पनि त्यो पाइने रहेछ। तिमीहरूले मेरो नाउँमा सबै थोक माग्यो भने म गरिदिनेछु। आमेन। अब एउटा दुईटा अन्तिममा तपाईँलाई म बताउन चाहन्छु, अब म को हुँ र मलाई के दिनुभएको छ भन्ने कुरा वचनबाट हामीले बुझ्नुपर्छ। यदि तपाईँ नयाँ सृष्टि हो भने वचन पढ्ने, यहाँ तपाईँलाई को भनेको छ त्यही भन्ने। सन्तान हो भने सन्तान, पवित्र आत्माको मन्दिर हो भने मन्दिर, तपाईँ आशिषित हो भने आशिषित। यहाँ जे लेखेको छ त्यो कुरालाई आफ्नो बनाउन सिक्नु पर्यो नयाँ सृष्टिका मान्छेले। तपाईँको छिमेकीले तपाईँको बारेमा के कुरा गर्छ त्यो होइन, तर तपाईँको हातको बाइबलले तपाईँको बारेमा के भन्छ त्यो हो। तपाईँ यहाँ कति प्रतिज्ञा छन्, कति आशिष छ तपाईँसँग, त्यो आशिषित व्यक्ति हो। अरूले मलाई के भन्छ भनेर अरूको कुरा हेरेर हामी चाहिँ पीडित हुनु पर्दैन। धेरै विश्वासीलाई थाहा छैन म यहाँबाट गयो भने कसलाई पहिलो भेट्छु भनेर। एउटा कुरो के हुन्छ भने पहिलो हाम्रो भेट जब मान्छे वचन सुन्छ, वचन हृदयमा राख्छ, पहिलो भेट शैतानसँग हुन्छ। अनि शैतानले के भन्छ? त्यो वचन तपाईँको हृदयको वचन निकाल्नको लागि विभिन्न प्रेसरहरू आउने, विभिन्न समस्याहरू आउने। त्यो प्रेसर भनेको त्यो बीपी हाईको प्रेसर भनेको होइन। मान्छेले यो भन्ने वचनको विरुद्धमा कुरा आउने, त्यस्तै परिस्थिति आइपर्ने, त्यसले गर्दाखेरि तपाईँ बढी यो वचनलाई जोगाउनु पर्छ। यो वचन हप्ताभरि सोचिराख्नुपर्छ। म चाहन्छु कि अझ यो वचन तपाईँले फेरि अझ युट्युबमा एकचोटि गएर सुन्नुहोस्। आमेन। अझ बुझिन्छ कति कुराहरू त्यस्तो हुन्छ। अब शैतानले तपाईँबाट वचन निकाल्न खोज्छ। यो वचन धेरै महत्त्वपूर्ण छ। वचनले निको पार्छ, वचनले आशिष दिन्छ। त्यस कारणले चाहिँ शैतानले चाहिँ बाधाहरू ल्याउँछ। त्यस कारणले त अब हामी त्यो बाधाबाट जोगिनुपर्छ। हरेक परीक्षाहरू आइरहन्छन् दिन दिनमा। त्यस कारणले हामीले विजेता भइराख्नु पर्यो। हुन्छ? त्यस कारणले म को हुँ, वचनले मेरो बारेमा के भन्छ, म को हुँ, म के गर्न सक्छु, अनि यो कुरा पहिला आफ्नो परिचय जान्नु पर्यो, आफ्नो प्रतिज्ञा र मेरो आशिष कति छ जान्न पर्यो, अनि वचनलाई चाहिँ मनन गर्नु पर्यो, वचनमा चाहिँ ध्यान गर्नु पर्यो, वचनमा लेखिएका कुराहरूलाई चाहिँ अनि तपाईँले घोषणा गर्न पर्यो, वचनका कुराहरू कण्ठ गर्नु पर्यो, वचन प्रचार गर्नु पर्यो, अरूलाई चाहिँ हामीले बताउनु पर्यो। आमेन। अनि तपाईँ चाहिँ नयाँ सृष्टिको त्यो हुन सक्छ। अब अन्तमा सुन्नुहोस्, नयाँ सृष्टि भइसकेपछि हामी नयाँ सृष्टि हौँ, हाम्रो नाम स्वर्गमा लेखिएको छ, हामी परमेश्वरका सन्तान हौँ, हामी पीडित पापी होइनौँ, पुराना सबै बिर्सिसकेका छन्, हामी नयाँ गरी जन्मेका हौँ, हामी धर्मी हौँ, येशूको नाम हामीलाई दिएको छ। हामी वचन अनुसार हाम्रो परिचय जानेर अगाडि बढ्नुपर्छ। म को भन्ने कुरा यहीँ जान्नुपर्छ। सर्वशक्तिमानको सन्तान हुँ, उहाँले मलाई आगोको पर्खाल लाउनु भएको छ, म उहाँको आँखाको नानी हुँ, उहाँले मलाई बोकेर हिँड्नुहुन्छ, उहाँ मेरो वरिपरि हुनुहुन्छ। पुरा वचनलाई आफ्नो निम्ति बनाउनुहोस्। तपाईँ काहीँ यो 120 वर्ष तपाईँको उमेर कहीँ जाँदैन, कसैले लाँदैन। आमेन। कहीँ जाँदैन, एकदम ढुक्क तपाईँको जीवन आशिषित भएर बित्छ। त्यस कारणले वचनमा धेरै ध्यान दिनु छ। अयुबको 23:12 भने झैँ तपाईँको वचन मेरो दैनिक भोजनभन्दा पनि बढ्ता मैले सञ्चय गरेर राखेको छु। अयुबले हामी खाना दिनमा 3 चोटि, कोही कोही 4 चोटि खान्छन्, कोही कोही 3 चोटि खान्छन् खाना। बिहानको खाना, बिहान खाजा, दिउँसो खाना, फेरि चाहिँ खाजा र बेलुका खाना, 4 चोटि प्रायः जसो खान्छन्। कतिले 3 चोटि खान्छन्, बिहान खाना, बेलुका खाना, दिउँसो खाजा। कतिले बिहान बेलुका मात्रै खान्छन्। तर यहाँनिर भन्छ अयुबले, तपाईँको वचनलाई मैले दैनिक खानेकुराभन्दा बढ्ता मनन गर्छु, बढी खान्छु भनेर। आमेन। नयाँ सृष्टिको व्यक्तिले वचनमा बढी ध्यान दिनुपर्ने हुन्छ। वचन सोच्नुहोस्, वचन मनन गर्नुहोस्। पहिला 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 म एकदमै रनिङ प्रचारक थिएँ। एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि आधा घन्टा 1 घन्टा लाग्यो भने मैले वचनहरू पुरा अनि यत्रो कार्डमा लेख्थेँ, पसलको पछाडिपट्टिको सेतो कार्डमा है, कार्डमा, यहाँ त खाली छ नि होइन, पसलको जस्तै, यो त पसलको होइन, तर यस्तो कार्डमा मैले वचन लेख्थेँ दुईटा कि कम्तीमा एउटा दुईटा। अनि बसमा जाँदैछु भने म कण्ठ गर्दै जान्थेँ, कण्ठ गर्दै आउँथेँ। त्यस कारणले धेरै पदहरू कण्ठ भएको हुँ। माथिबाट परमेश्वरले अनुग्रह गरिकन सबै बाइबल डाउनलोड यहाँ गरेको होइन। त्यो मोबाइलमा डाउनलोड गरेर हाल्यो भने बटन दबाउँदा भरेर निस्किन्छ नि, त्यस्तो किसिमको डाउनलोड सिस्टमभित्र मेमोरी छैन। आफै मनन गरेको हो, सोचेको हो। हिँड्दै जाँदाखेरि तपाईँ हिँड्नुहुन्छ भने तपाईँलाई दुईवटा फाइदा छ। वचन सोच्दै मनन गर्दै घोषणा गर्दै जानुहोस्। कसैले तपाईँलाई चाहिँ है ऊ भन्ला, के भन्ला, अब पागल भन्न सक्छ, यो केही न केही हेर न त्यहाँ त्यत्तिकै त्यो बर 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 गरेर हिँडिरहेको छ, अन्य भाषा बोल्दै हिँड्यो भने त्यसो बेला बरु फोन गर्नुहोस्, रियान्दो लो बोखो रियान्दा श्यामा हान्दा लो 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 रो बाह्रमा भन्दै हिँड्नुहोस्। कसैले मतलबै राख्दैन, फोनमा बिजी छ, आफ्नै तरिकाको भाषा चाइनिज सिकाएर रहेछ है, ठिकै रहेछ मान्छे, राम्रै मान्छे गयो गाँठे चाइनिजमा बरु राम्रोसँग हेर्न सक्छन्। बाफ्रे आज त चाइनिज निस्क्यो यहाँबाट गयो, भर्खरै बाटो भयो चाइनिज मान्छे। रितामा खाला बाह्रमा स्यान्दी लेखे रेखे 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 ले आमा हान्दो हो रेखा सो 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 भयो भने के भयो? अरूले त चाइनिज सोध्छन्, आमा म चाइनिज आयो मान्छे चिया खाइदिनुहोस् भन्न पनि सक्छन्। तर समय सदुपयोग गर्दै वचनलाई ध्यान दिनै पर्छ, वचनलाई ध्यान दिनै पर्छ। आमेन। हप्तामा चाहिँ मैले अघि भन्दै आएको छु, एक नम्बर फाइनल अथोरिटी हुन्छ, डाक्टरको रिपोर्ट होइन, बाइबलमा लेखिएको रिपोर्टलाई बढी विश्वास गरौँ, परमेश्वरले छापेको रिपोर्टलाई विश्वास गरौँ। हामी मान्छेले छापेकोमा विश्वास गरेर निराश भइहाल्छौँ। ए तिम्रो त किडनीमा त दुईवटा ढुङ्गा छ अरे भन्यो भने ए हो र, अब दुईवटा मर्छु कि क्या हो, अब कसरी निकाल्ने? किनभने उसको विश्वास लागेर क्या, विश्वास लागेर हो नि त, विश्वास लाग्यो, मिसिनले देखायो। मिसिनले देखाउनुभन्दा यो मिसिनले झन् खतरा देखाएको छ, कोर्राको चोरले निकाल्यो, हरेक कुरा परमेश्वरको लागि सम्भव छ भन्ने मिसिनले देखायो यहाँ। आमेन। त्यो रिपोर्टले देखायो दुईवटा ढुङ्गा, यो रिपोर्टले भन्छ ढुङ्गाहरू बिलाएर जान्छ, डाँडाहरू हटाएर जान्छ। त्यस्ता ढुङ्गा त बिलाउने कुरो भइहाल्यो नि, डाँडा हटाउँछ। मर्कुस 11:23 अनुसार त्यस्ता ढुङ्गा नबिलाएर हुन्छ त घोषणा गर्नुहोस्। यो रिपोर्टले भन्छ मर्कुस 11 त ढुङ्गा डाँडा हटाउँछ त, ढुङ्गा हट भनेर। त्यो भएर कुन रिपोर्ट विश्वास गर्ने तपाईँको हातमा। आमेन। ल आउनुहोस् हामी प्रार्थना गरौँ।